घिउसिमी पाकेको हेरिहाल्नुहोस् है। टमाटर फल्दै रेडी हुँदैछ है आई क्याम्पको लागि। मैले चाहिँ सब्जी काटिराखेको थिएँ है, सब्जी पनि रेडी भयो, महीको सोल्डर पनि रेडी भयो।
पिरो पिरो दामी हुन्छ कि बाबालाई हुने।
एकदम बेसी भोक लागेको
साग मिठो भाइ खाना।
थियो। लु आज पनि बिहान बिहानको मौसम चाहिँ यस्तो धुम्म भइरहेको छ है। आज पनि बिहान बिहानको मौसम चाहिँ यस्तो धुम्म भइरहेछ है। पानी पर्ला जस्तो भएको थियो, पानी पनि परेन बेलुका पनि है। आज दिउँसो पर्ला जस्तो खालको मौसम भइरहेको छ मर्निङको। ए बहिनी स्कुल जानलाई रेडी हुँदैछ, ऊ ब्रेकफास्ट गर्दै अब केस पनि कोरिदिन्छु म। ब्रेकफास्ट बिस्कुट दिनु सुरु गरिदिएको।
जाडो पो हुँदैछ।
कस्तो चिसो भइरहेछ है बाहिर,
सोडा थिएन क्या।
डराएर कालै छ रोटी। भने चाहिँ खाजासाजा पनि खाइसक्यौँ है, र बहिनी पनि स्कुल गयो। अब चाहिँ घर सफा गर्छु है, त्यहाँदेखि चाहिँ भाइलाई रेडी बनाएर स्कुल लानुपर्छ फेरि है। आजको दिन हाम्रो भाइ चाहिँ लु स्कुल जानुको लागि यहाँनिर खाजा खाँदैछ। खाजा चाहिँ के खाँदैछ भन्दा दुध र बिस्किट। छिटो खाऊ है नानी, स्कुल ढिलो हुन आँट्यो अब। अहिले भने चाहिँ मैले चाहिँ दाना पनि दिउँसोको लागि भिजाइदिइसकेको छु है। यहाँ चाहिँ दुईवटा चल्ला है बाहिर छोडिदिइराखेको छ आज चाहिँ। दुईवटा साह्रो भित्र छोपेको छोपेकै भएर चाहिँ दुईवटा यहाँनिर चर्दैछ। पुरा चारो पनि छरेको छ है यहाँनिर, त्यही भएर खाँदै यहीँ चर्छ भनेर चाहिँ मैले खोरकै मुनि छोडिदिइराखेको छु। अहिले पनि स्कुल हिँड्ने बेलामा होमवर्क निकाल्छ। अस्ति छुट्टी दिवाली छुट्टीको होमवर्क चाहिँ कम्प्लिट इन्कम्प्लिट लगेर गएछ, अन्त अहिले कम्प्लिट गर्दैछ। हिजो धुलाई खानु पर्थ्यो नि मजाले है। आज लेख्दैछ नानी चाहिँ, ढिलो भइसक्नु आँट्यो है, छिटो गर है। लु आज पनि ड्युटी मेरो चाहिँ फेरि स्कुल पुऱ्याउनु छोरालाई है। छोराको साथीहरू चाहिँ यहाँ छ सबैजना है। भुरुङ्लाहरू त आज एकैचोटि भएछ त। खै गुड मर्निङ भनिदेऊ न सबैजना। सिद्धु होमवर्क गरिसक्यो? लु रनिङ गर रनिङ। लु त्योहरूलाई लिएर म चाहिँ यसरी भाइको साथीहरू है भुरुङ रुङ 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 लिएर जानुपर्छ नि त स्कुल। फेरि बिहानको ड्युटी पुरा गर्नुपर्छ। ए बेल लाग्नु आँट्यो, छिटो हिँड। खोर खोर भेडा बाख्राहरू छिटो छिटो खोर खोर छिटो छिटो। आज जस्तो भइरहेछ मौसम चाहिँ एकदम धुम्म, पानी पर्न आँट्यो। हजुर आज जस्तो जाडो भइरहेछ मौसम चाहिँ। लु चल्यौँ छिटो, हामी चाहिँ आइपुग्यौँ अब स्कुल। यहाँदेखि उता जाउँला, म जाँदिनँ। गेस्ट आएको रहेछ माथिल्लोमा, जाउँला यहाँदेखि म जान्न। Riyan bye bye, Siddhu bye bye, जाला। यहाँसम्म छोडिदिएँ है, यहाँदेखि चाहिँ गयो। म चाहिँ फर्किँदैछु। आज चाहिँ एकदम बेसी जाडो छ, चिसो, पानी परिहाल्ला जस्तो भइरहेछ मौसम चाहिँ। आमा घिउसिमी पाकेको हेरिहाल्नुहोस् है यहाँनिर ड्याम्मै। घिउसिमीको मालिक चाहिँ को भन्दाखेरि ऊ पर जानुहुँदैछ, बिउ राख्नु भएको रहेछ नि त, ड्याम्मै फलिरहेको रहेछ, ड्याम्मै रहेछ नि त घिउसिमी चाहिँ। बिचबिचमा मुला पनि लाउनु भएको रहेछ। डेलिया चाहिँ खास दामी फुलेछ। टमाटर फल्दै रहेछ यो चाहिँ। गोदावरी बाबा बसेर यहाँबाट रमिता चाहिँ कस्तो देख्छ। हाम्रो बाबाले रमिता हेर्ने जग्गा चाहिँ यस्तो मजाको देख्छ र चाहिँ यहाँ बसेर मजाले उपर खुट्टी लगाएर रमिता हेर्नुहुँदैछ। बाबालाई नमस्कार भन्नुहुँदै थियो यहाँनिर हाम्रो भ्युवर्सहरूले।
नमस्कार छ।
म चाहिँ यहाँनिर रमिता हेरिराखेको छु।
म चाहिँ यहाँ रमिता हेरिबसेको।
पसिना झर्ला जस्तो भइरहेछ मौसम चाहिँ।
अब चाहिँ
पसिना त होइन, पानी पो झर्ला जस्तो भइसक्यो।
पानी पर्छ होला हौ,
जाडो जाडो मौसम छ,
जाडो जाडो मौसम, बारीतिर उफ झिक्रा झ्यासहरू डढाएर है।
ग्यास चढाएर केही छैन।
अब चाहिँ बारीहरू सबजनाले डढाउँदैछ, सफा गरेर चाहिँ आलुहरू रोप्नुपर्छ नि त। आज त साँच्ची नै मौसम त यस्तो भइरहेछ त हौ, के हो यस्तो अन्धकार खालको जाडो न जाडो भइरहेको छ है। अब खाना पकाउँछु, खाना पकाएर एकछिन स्कुलमा पनि बोलाउँदैछ मलाई, डक्टर आउँछ अरे आँखा देखाउनु नजानु भने चाहिँ घरहरू पनि सनाकसिनिक पारेँ है, रुमहरू पनि, यता पनि किचनहरू पुसपास पारेर चाहिँ अब चाहिँ खाना बनाउनु आँटेको है, खाना बसाउनु आँटेको।
जाडो।
यहाँ चाहिँ पानी तताइराखेको छु, पानी चाहिँ उम्लिँदैछ। अब चाहिँ खाना बनाउने। यहाँ चाहिँ भाँडा धोएर ल्याएर थन्काएकै छुइनँ, एक ग्लास धोएर ल्याइराखेको छु है। लु मेरो चाहिँ यहाँनिर खाना पनि बसाइसकेँ है। आज चाहिँ फेरि एकछिन पर क्लबमा जानुपर्ने अरे, त्यही भएर म चाहिँ छिटो गर्दैछु नि त, ढिलो भइसक्यो। लु अब चाहिँ म चाहिँ यहाँनिर बारीमा जाँदैछु साग टिप्नुको लागि है, अलिकति साग भुटेर खाने, छिटो छिटो गर्दैछु नि त। पर क्लबमा चाहिँ आज आँखाको डक्टर आउँछ अरे हो, त्यही भएर हामी चाहिँ अब ग्रुपकोहरू जानुपर्ने अरे, साथीले फोन गरेको गरेकै छ, त्यही भएर म चाहिँ छिटो छिटो खाना बनाउँदैछु। नानीको पनि 11 बजी छुट्टी स्कुल, आज चाहिँ म चाहिँ यहाँ बारीमा जाँदैछु। ए त्यस्तो टिप्ने बेला भइगएको थिएन र पनि अब अलिकति त खानु पऱ्यो नि त। सब्जी चाहिँ अहिले साग इस्कुस है, गाउँ बस्तीको त्यही त हो, यस्तै खानु ठिक छ नि त। इस्कुसहरू त चिसो है, अर्ग्यानिक पाक्नु पनि छिटो है, ढिलो भइराखेको बेलामा स्पेसल बनाउनुपर्छ, छिटो छिटो पकाएर खाएर कता कता पनि पुग्नुपर्ने। साग चाहिँ अस्ति भर्खर टिपेकोले गर्दा त्यस्तो खासै चाहिँ छैन, अब सक्दै सक्दै जाँदैछ है। बाबाले चाहिँ त्यति खानु मन गर्नु हुँदैन नि त हरियो परियो, हामी चाहिँ पुरा खानु, म चाहिँ पुरा फोकस गर्छु किनभने हरियो परियोमा धेरै राम्रो हो नि त ब्लडहरूको लागि पनि है। बाबाको चाहिँ सालमा धेरै ब्लडहरू दिनुपर्छ नि त, त्यही भएर म चाहिँ हरियो परियो नै खुवाउने कोसिस गर्छु। बाबा चाहिँ खानु हुँदैन, बाबालाई चाहिँ चिसो ग्यास हुन्छ भन्नुहुन्छ सागले पनि। लु यति चाहिँ टिपेँ पुग्छ मलाई, साग पनि टिपेँ है। अब चाहिँ लिएर जाने, सबजनाले आगो फुकेर बारीतिर यता गर उता गर, सागै हो छिटो। आएको स्कुलमा एकछिन साथीले फोन गरे गरे गरेर खाना पकाउनु पनि दिएको छैन, अब अहिले आएर पकाउँछु खाना चाहिँ। एकछिन गइकन आउँ है। यहाँ चाहिँ काकी र म जाँदैछु। अँ छुट्टी भयो, नानीहरू आउँदैछ। साथीले चाहिँ यहाँ बसेर चाहिँ फोन गरेको गरेकै छ नि त, यसले गर्दा खाना पनि बनाउनु दिएन यसले मलाई, यसले मलाई छुट्टी भयो नानीहरूलाई। लु जाऊ मिठाई किनिदिएर चाहिँ घर, घर जानु नि अब, यहाँ रिना फुपू आउँदैछ। लु चलो चलो चलो, यिनीहरूलाई चाहिँ घर पठाएको अब चाहिँ। यहाँ चाहिँ मिलाउँदैछ है, रेडी हुँदैछ है आई क्याम्पको लागि। हाम्रो यहाँनिर बिमारी आँखा दुख्नेहरू यता फर्की आँखा देखाउनेहरू चाहिँ यहाँ चाहिँ यतिको कल आउँदैछ। म चाहिँ आई क्याम्पबाट पनि फर्किँदैछु है। मैले चाहिँ खाना बनाएकै छुइनँ नि त, साथीहरू चाहिँ बसिराखेको थियो त्यहीँ र म चाहिँ फर्किँदैछु। खाना बनाउनुपर्छ गएर है, बाबा बिसन्चो हुनुहुन्छ नि त, त्यही भएर खानासाना बनाएर खानुपर्छ अब गएर चाहिँ। मैले चाहिँ सब्जी काटिरहेको थिएँ है, अब चाहिँ बनाउँछु। खाना चाहिँ मेरो पाकिरहेको छ नि त, सब्जी चाहिँ पकाएकै थिइनँ है, पर गएर भर्खर आएँ र अब चाहिँ सब्जी बनाउने। सोध्नु त पूजाको त छ भनेर भाइलाई सोध्दैन, दाँतभित्र पसेछ कि रुँदै थियो, खप्पै पसेछ, टोड्का परेको रहेछ। सागको सब्जी चाहिँ एकदम खानु पनि मिठो, पाक्नु पनि छिटो है। सब्जी पनि रेडी भयो सागको है, छिटो मिठो पाकि पनि हाल्छ, रेडी भयो। अब चाहिँ फेरि यहाँनिर महीको सोल्डर बनाउनु आँटेको म चाहिँ, त्यो हो मही, अर्ग्यानिक मही है। अब चाहिँ म यहाँ झानेर बनाउनु आँटेको। महीको सोल्डर पनि रेडी भयो। यता साग भुटेको छु, तातो न तातो साग। भाइ कहाँ गएछ हौ? यो चाहिँ छिटो मिठो पकाउनु,
आज अर्ग्यानिक, आज पनि
अर्ग्यानिक छ आज।
महीको सोल्डर साग। बाबाले साग खानु हुँदैन,
बाबालाई अलिकति दिनुपर्छ होला, अलिकति हालिदिन्छु ल, बेसी नखानु नि।
ओ बाबा
यो बाबालाई यहाँ छ सोल्डर। आज चाहिँ यस्तै छ, हामी ढिलो भयो यो पतिको नानी मेरो। एकदम बेसी भोक लागेको थियो नि त है बाबा।
पिरो
आज 1 बजी ए 2 बजी खाना थिएन,
1 बज्यो,
1 पनि बजेको छैन, बज्न आँट्यो।
निकै
पिरो पिरो दामी हुन्छ कि बाबालाई हुँदैन। पर साइबनको बुहारी आएन।
बहिनी एउटा छ न, एउटा छ
हजुर परै त्यहाँ
गाई।
साग म सोल्डर चाहिँ पिरो खालको दामी लाग्छ हौ, पिरो छ भने चाहिँ
जाडो मिठो हुन्छ त।
त्यो घरमा बस्ने त होइन,
दालमुट राखेको थिएँ कि एक प्याकेट बाङ्गो टिङ्गो खोलेर खाएर दाँतमा पसेछ त्यो मुङ्गी दाल चाहिँ दाँतको टोड्कामै पसेछ र आमा भने म त केले टोकेछ भनेर खोजेँ नि हौ, दाँतमा खप्पै बिर्कै लाग्गेछ कि उफ्रिँदै रहेछ।
त्यो किराले खाएको दाँतमा अन्त
भाइ आउँदैन खाना खानु बोलाएको, सुदीपसँग गीत सुन्दै बसिरहेको छ।
बसन्ती दिदीले सिक्किमे आलु रोप्ने कि कुन चाहिँ रोप्ने भन्दै सोध्दै थियो। आलु बसन्ती दिदीले सिक्किमे रोप्ने कि कुन चाहिँ रोप्ने भन्दै सोध्दै थियो।
सिक्किममा पाउँदैन अरे आज बजार, सिक्किममा पाउँदैन अरे आज बजार।
किन उसको रोप्छ अरे?
उसले त सिक्किमै रोप्छ अरे हौ सोमबारेको। उसको त जग्गा त सबै रेडी भइसक्यो, मल त बोकिसक्यो,
जो ल्याए अरे।
बिउ ल्याएको छैन अरे हौ। आरतीले चाहिँ कुन चाहिँ ल्याएछ?
हुँदैन।
जलन्धर।
आमा कति लाग्छ?
एक बोरा रोप्ने थियो
एक बोरा।
जलन्धर चाहिँ आज पो ल्याउँछ अरे,
हजुर भाइ। के रे?
टङ्का दाजुले आज ल्याउँछ अरे जलन्धर।
कसरी?
उसले पनि चिन्दैन हौ बिउ, कहाँ चिन्छ उसले।
सोमबारेको चाहिँ फल्छन्
पोहोर त हामीलाई आलुले लडाएको थियो
भाइ
नपलाएर।
यो।
म्यामलाई हौ सागसँग
ए हात त राम्रो धोयो होला है नानीले।
लु भट्टाभट खाऊ त, को फर्स्ट त आमा थपेर खाने चाहिँ लु भयो
भात खाँदा बोलाउनु पर्छ, आउँदैन
अम्लेट।
हाम्रो धुर्मुसे।
खुवाइ सबै हालिदिनु साग, त्यो छैन
साग मिठो भाइ, खाना नि दामी।
साग फेभरेट भन्नु भयो,
बहिनी खाँदैन?
भाइको खै खतरा छ र त, तर
म त साग त कराईमा हालेर खान्छु।
नानीको खै त खतरा छ।
पापा।
झर्के थालमा खान्छ नि त हाम्रो छोराले है। दामी छ झर्के थाल। साग कस्तो मिठो।
एकदम दामी भनौँ न। आमा खर्को हेर्नु थपेर पनि
यो सब्जी कसले यहाँ ल्याएर झारेछ हौ?
भाइले दालमुट खाएर
नभए त राम्रै सब्जी हो।
तिम्रो काम होइन हौ, दाँतमा के पस्यो भनिदेऊ न। हो कि हौ,